आफ्नो सेयर उहाँहरूको प्रत्येक निजी विद्यालयमा छ। सामुदायिक विद्यालयको शिक्षा नीति राम्रो भएपछि यो देशमा सबैहरू विदेशमा जाँदैनन्, सबै यहीँ बसेको उत्पादन। शिक्षा भनेको त टिकाउने, बिकाउने, सिकाउने हो नि त। 12 क्लासभन्दा पछि पढ्ने विद्यार्थीहरू पनि यहीँ बस्छन्। लगभग 50,000 शिक्षक शहीद हुनु परे पनि यो सरकारलाई विघटन गरेर शिक्षा नल्याएर हामी फेर्ता हुँदैनौँ शिक्षकहरू।
सरकारले सुनेन कुरा, सरकारले सुनेन कुरा, सबै शिक्षक साथीको होस् माग पुरा, सबै अपाङ्गता भएको व्यक्तिको पनि होस् माग पुरा। सरकारलाई यही सडकबाट अनुरोध छ, हाम्रो यो शान्त र्यालीलाई सरकारले सम्मान गरिदियोस्। हामीले त्यसै शान्त भएका होइनौँ, हामी एकदम शान्त भएर शिक्षकले अहिलेसम्म सबै वातावरणदेखि सबै सुरक्षा गरेर हामीले शान्त रूपमा आन्दोलन गरेका छौँ। यसमा सरकारको ध्यान जाओस्। बहिरा अपाङ्गता भएका, दृष्टिविहीन साथी, बौद्धिक अपाङ्गता भएका साथीहरू सबैलाई, कर्मचारी सबैलाई सम्बोधन गरी सरकारले सुनोस्। बहिरा साथीहरूले त साङ्केतिक भाषाको आवाज सुनेर सबै काम गर्न सक्नुहुन्छ भने सरकारले पक्का पनि अवश्य पनि उहाँले सुन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यत्रो शिक्षकको महासागरलाई हेरेर छिटोभन्दा छिटो हाम्रो मागलाई सम्बोधन गरी हामीलाई विद्यालय फर्कने वातावरण मिलाइदिनुहोस्। हाम्रो बच्चाहरू कुरिरहेछन्, हामीलाई हेरिरहेछन्, बाटोमा बसिरहेछन्, अभिभावकले हामीलाई कुरिरहेछन्, हेरिरहेछन्। हामी एकदमै आत्तिएको छौँ, हामी स्कुल फर्किनलाई धेरै हामी आत्तिएको छौँ। यथाशीघ्र हामीलाई छिटो फर्किने वातावरण मिलाइदिन म नेपाल सरकारलाई अनुरोध गर्छु। यहीँबाट सबै शिक्षक एकता जिन्दाबाद भन्दै हस्, धन्यवाद।
मेरो घर चाहिँ बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेश। म नेपाल शिक्षक सङ्घको बाजुराको अध्यक्ष हो। नाम प्रेमराज पाध्य तिमिल सेना। वास्तविक कुरा के हो भन्दाखेरि यहाँहरूलाई के लागिराख्यो होला भने शिक्षकहरू तलब भत्ताको लागि आइराख्नु भएको छ कि किन रोड तताइराख्नु भएको छ भन्ने होला। तर
सित्तैमा तलब सित्तैमा आइरहेको छ, आन्दोलन पनि गर्न पाउनु भएकै छ।
तपाईँहरूको भनाइ यो हो, तर वास्तविक हाम्रो भनाइ के हो भने यो देशमा अहिले वृद्ध भत्ता, खाने सुरक्षा कर्मी, शिक्षक र कर्मचारी मात्र यो देशमा बसाल्ने सरकारको उद्देश्य 12 कक्षाभन्दा माथि पास भएका सबैलाई विदेश पठाउने, आफूलाई भ्रष्टाचार गर्न सजिलो हुने, राजनीति गर्न सजिलो हुने तरिकाले सरकारले गरेको हो। यसमा हाम्रो घोर आपत्ति छ। तर हामी नेपाली शिक्षकहरूले सबैभन्दा राम्रो काम गरेका छौँ, किनभने 2050 साल असोज 5 गते र 12 गतेको वार्तालाई पनि कार्यान्वयन गरोस् भनेर हामी पर्खेका हौँ। अझ पनि केही टेटपुछेर लगाएन सरकारले।
कति पर्खिनुहुन्छ त? चैते दसैँ पनि सडकमै मान्नुभयो, नयाँ वर्ष पनि सडकमै मान्नुभयो, अब सबै दसैँ तिहार यतै मान्ने हो कि क्या हो?
होइन, हामी अब के हो भने नेपाली शिक्षक भनेको सभ्य हुन्छ, भव्य हुन्छ, शिक्षाविद पढे लेखेका धैर्यता पनि हुन्छ। त्यसो भएका नाताले हामी हिंसात्मक तरिकाले जाँदैनौँ। अब कारण के हो भने जस्तै अमेरिका जस्तो देशमा 8 महिना आन्दोलन चलेको थियो शिक्षकहरूले, आज त्यो देशको शिक्षा नीति कस्तो छ? यो देशका नेताहरूले आफ्नो सेयर निजी विद्यालयमा भएको कारणले आफ्नो सेयर उहाँहरूको प्रत्येक निजी विद्यालयमा छ। सामुदायिक विद्यालयको शिक्षा नीति राम्रो भएपछि यो देशमा सबैहरू विदेशमा जाँदैनन्, सबै यहीँ बसेको उत्पादन। शिक्षा भनेको त टिकाउने, बिकाउने, सिकाउने हो नि त। 12 क्लासभन्दा पछि पढ्ने विद्यार्थीहरू पनि यहीँ बस्छन् भन्ने तरिकाले उहाँहरूले यो शिक्षा ऐन राम्रो नल्याउन खोजेको हो। आज राजावादी भन्ने आरोप लगाउने कहाँबाट आयो उहाँहरूलाई? उहाँहरूले आफ्नो टाइम पढेको समयमा राति सरकार मिलिजुली सरकार गर्ने, एमाले, काङ्ग्रेस, माओवादी हरेक गठबन्धन गर्ने, शिक्षकहरूलाई हाम्रो लागि ऐन बनाइदेऊ भन्दा आजसम्म नबनाउने, के नबस्ने सरकारमा? त्यो कुर्सी छोड्ने नि मन्त्रीहरूले। किन 2072 सालमा बनेको शिक्षा ऐन 3 वर्षमा बनाउनुपर्छ, संविधानमा 3 वर्षमा देशको नियम कानुन बनिसक्नुपर्छ। तर आज कति भयो, 10 वर्ष भयो। तपाईँ टेलिभिजनको सुरक्षा सञ्चारकर्मी मित्रहरूलाई पनि थाहा होला नि, 10 वर्ष हुँदासम्म कुनै पनि एउटा सरकारले एउटा सिनको भाँचिएको छैन।
तपाईँले तथ्यसहित यसरी भन्दै गर्दा तपाईँहरूलाई अहिले आरोप लाग्न थाल्यो, अब तपाईँहरूले राजा ल्याउँदै हुनुहुन्छ र यो भिडले।
एकदमै उहाँहरूले जे भन्यो जस्तो बियोट रोप्छ उस्तै फल पाउँछ, उहाँहरूलाई त्यो थाहा छ। अल्पज्ञान भयङ्करी भन्छन्, कम पढे लेखेका नेताहरू त्यस्तै सोच गर्छन्। शिक्षकहरूको विद्वानको वर्गको आन्दोलन हो, जसले पिएचडी पास गर्नुभएको छ, डिग्री पास गर्नुभएको छ सरकारमा यो शिक्षकहरूले, जो अब अहिले निभावी तहको परीक्षाबाट पास भएका नेताहरूले भन्ने स्वाभाविकै हो यो, यसलाई अन्यथा लिनु हुँदैन। त्यसैले शिक्षक भनेको कस्तो हो भने उहाँहरूलाई पैसाको अहिले अर्को आरोप पनि छ, के छ भने यो देशमा पैसा पुग्दैन, समानुपातिक सिट किन राख्नु पर्यो, समानुपातिक सिटको आवश्यकै छैन। अनि स्थानीय र केन्द्रीय सरकार सङ्घको सरकार बनाउने प्रदेश सरकारको आवश्यकै छैन। अनि 75 जिल्लामा 75 जना सांसद बनाउने यत्रो सांसदको आवश्यकै छैन। शिक्षा प्रणाली जुन देशको राम्रो हुन्छ त्यो देशमा सबै कुरा राम्रो हुन्छ। सरकारका तीन तह हुन्छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। व्यवस्थापिकामा कमजोर वर्ग भए कार्यपालिका, न्यायपालिका जस्तै राम्रो ए प्लस ल्याएका जम्मै राम्रो प्रश्नमा फर्स्ट सेकेन्ड भएका होला, इन्जिनियर, डाक्टर, पाइलट हुने विदेश पठाउने, त्यसपछिका राष्ट्र सेवा कर्मचारी हुने, तेस्रो नम्बरका शिक्षक हुने, चौथो नम्बरका तिनीहरूलाई पहिलो दोस्रो नम्बरलाई रजै गर्ने हिसाबले एसएससी फेल भएका, काहीँ काम नलागेका नेताहरू व्यवस्थापिकामा भएको कारणले नेपालको शिक्षा नीति बिगारेको नेताहरूले हो, नेपाली शिक्षकले बिगारेको छैन।
उसो भए यो राजा ल्याउने तपाईँहरूको अभियान होइन, शिक्षा ऐनलाई आमूल परिवर्तन गर्ने अभियान हो।
हाम्रो राजा ल्याउने अभियान छैन, तर राजाले बनाएको शिक्षा ऐन 28 साल भयो, 28 साल, 28 वर्ष, 28 सालमा अहिले 53 वर्ष भयो। 53 वर्षको शिक्षा ऐन 9 पटक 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 त्यसमा कपडामा टालो हाल्ने भन्ने हुन्छ हाम्रो भाषामा। त्यो 9 पटक टालो हालिसकेपछि 10औँ पटकमा हटाउनुपर्छ भन्ने हो। उहाँलाई राजाभन्दा त्यति दुःख लाग्ने, राजाले बनाएको शिक्षा ऐन अलिकति इज्जत दिएपछि त्यो सरकारले त्यो राजाले बनाएको शिक्षा ऐन फ्याँकिदिउँ, नयाँ शिक्षा ऐन बनाऊ भनेर आज शिक्षकहरूको अगाडि शिक्षा ऐन ल्याइदिनु पर्यो। हामी फटाफट घर जान्छौँ, शिक्षा विद्यालयमा पढाइ सुरु गर्छौँ। होइन भने 12 क्लासको परीक्षा पनि स्थगित गर्छौँ। अनि बजेट भाषणलाई बस्नुपर्ने 15 गते जेठको बजेट भाषण पनि स्थगित गर्छौँ। 50औँ सरहरू 83 80जना शिक्षकहरू शहीद भएका छन्। लगभग 50,000 शिक्षक शहीद हुनु परे पनि यो सरकारलाई विघटन गरेर शिक्षा ऐन नल्याएर हामी फेर्ता हुँदैनौँ। शिक्षकहरू कडा तरिकाले बोल्छौँ हामी।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार।
आज कति दिन भयो तपाईँहरू सडकमा आउनु भएको?
आज हाम्रो 16औं दिन भएको छ सडक आन्दोलन गर्दा गर्दै। हाम्रो यही चैत 20 गतेबाट सुरु भएको हाम्रो जुन आन्दोलन थियो त्यो निरन्तर चलिरहेको छ। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका छौँ। हाम्रा
अरू दिनभन्दा आज अलि आक्रोशित देखिन्छ नि, किन?
यस्तो भयो, हामी 15 दिन भइसक्दा पनि हाम्रो सुनवाई भएन। हामीले हिजो क्याबिनेटको बैठकबाट सोचेका थियौँ मन्त्री परिषदबाट केही निर्णय हुन्छ भन्ने हामीलाई लागिरहेको थियो, तर त्यो मन्त्री परिषदको बैठकले कुनै खालको निर्णय गर्न सकेन। तसर्थ अब हामीले हाम्रो सडक आन्दोलन बाहेक हाम्रो न कुनै सरकारमा छ न कुनै प्रतिपक्षमा छ।
हिजो सभामुखको चाहिँ अभिव्यक्ति सुन्नुभयो तपाईँले?
हामीले सुन्यौँ, सभामुखको अभिव्यक्ति पनि सुन्यौँ।
सडकमा आन्दोलन गरेर कानुन बन्ने हो भनेर भन्नुभएको छ उहाँले त।
यस्तो अब हामीले धेरै पटक यो हामीले अहिले सडकमा आन्दोलन गरेका होइनौँ। हामीले धेरै दिन धेरै पटक धेरै ठाउँबाट हामीले हाम्रा मागहरू चाहिँ सम्बोधनको लागि प्रक्रिया अगाडि बढायौँ। उदाहरणको लागि हामी चाहिँ विद्यालय विवेशसँग बस्यौँ, विद्यार्थीहरूसँग बस्यौँ, त्यसै गरी हामी चाहिँ पालिकामा गयौँ, त्यसै गरी शिक्षा समन्वय इकाइमा गयौँ, प्रदेश सामाजिक विकास मन्त्रालयमा गयौँ।
सभामुखले त अहिले अब माग सम्बोधन गर्न सकिँदैन होला जसो अभिव्यक्ति दिनुभएको छ नि, होइन?
अब त्यो हामी उहाँको कुरा हो, तर हामी के चाहन्छौँ भने हामी यत्रो दिन 15 दिन बितिसक्दा पनि अब अहिले 16औं दिनमा आइसक्दा पनि यो सरकारले हाम्रा माग सम्बोधन गरेन भने अब हामी कुनै हालतमा पनि यो सडक छोड्दैनौँ। हाम्रा माग मुद्दाहरू सम्बोधन नभएको, हाम्रा पटक पटकका सम्झौताहरू
सरकारले संसद अधिवेशन त बोलाइसकेका छैन होइन, वैशाख 12 गते भनेर।
बोलाएको छ। यसको लागि
हिजो तपाईँहरूले माग राखेर आन्दोलन गर्नुभएको थियो, अब तपाईँको माग सम्बोधन भएन र भने
माग हुने कुरै छैन, उहाँले सम्भव छैन भन्नुभएको छ, त्यसैले हाम्रो आन्दोलन जारी छ।
हाम्रो माग त्यो
नेताहरूलाई चाहिँदाखेरि एक सेकेन्डमा एक मिनटमा संविधान संशोधन गरेर आफ्ना मागहरू आफ्ना सुविधाहरू पुरा गर्ने, यत्रो शिक्षकहरूको देश बनाउने शिक्षकहरूको हाम्रो मागको विषयमा उहाँहरूले संशोधन गर्न नचाहने सभामुखको भाषा र भाष्य गलत छ, संचार मन्त्रीको हिजोको भाषा पनि गलत छ, शिक्षकलाई हेप्ने काम भएको छ। हामी सडक कुनै हालतमा छोड्ने छैनौँ, हाम्रो सङ्ख्या बढिरहेको छ, भोलि आजभन्दा दोब्बर सङ्ख्या हुन्छ।
यस्तो छ, यो के छ भने बर्खा
हाम्रा मागहरू जसरी पनि सरकारले पुरा गर्नुपर्छ। हामी सडकमा तातो घाम खाएर सबै 77 जिल्लाको भेला भएका छौँ र कुनै हालतमा यो सरकारले यो सरकार बनाउने हामीलाई
शिक्षा ऐन आउने पनि एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ भनेर भन्नुभयो नि सभामुखले, होइन?
हजुर विधि र प्रक्रियामै छौँ हामी। उहाँहरूले 2 वर्ष अगाडि सभामुखले सम्झौता गर्दाखेरि कुन नजरले गर्नुभयो, कुन हातले हस्ताक्षर गर्नुभयो र अहिले सम्भव छैन भन्नुहुन्छ। उहाँले 12 बुँदे, 14 बुँदे, 10 बुँदे सम्झौता गर्दै, 30 बुँदे सम्झौता गर्दै हामीलाई यहाँसम्म पर्खाउनु भयो, यहाँसम्म राख्नुभयो, यहाँसम्म रोक्नुभयो। हामीले विधि प्रक्रिया पर्खिरह्यौँ, हेरिरह्यौँ, मानिरह्यौँ, यत्रो खपिरह्यौँ। तर अब कुनै पनि सीमा नागिसकेपछि उहाँहरूलाई चाहिने सुविधामा रातारात हुने, हामी शिक्षकहरूको हितमा नहुने र जहिले पनि यसरी नै टारिरहने, हामीलाई हेपिरहने यो सरकार विरुद्ध हामी सडक कुनै हालतमा छोड्नेवाला छैनौँ साथीहरू, छैनौँ।
जबसम्म
जबसम्म माग पुरा हुँदैन हामी हाम्रो सडक छोड्दैनौँ।
हाम्रो
तपाईँहरू त सडकमा राजा ल्याउन उत्रिनु भएको आरोप छ नि
शैक्षिक माग सम्बोधन भएको हाम्रो शिक्षा ऐन लागू
हजुर,
तपाईँहरूलाई त राजा ल्याउनलाई उत्रिनु भएको भन्ने आरोप छ नि।
हुँदैन।
हो, यो गलत भाष्य।
एकदम सरासर गलत हो,
यो गलत
उहाँले हामीलाई राजाको भोटो देखाएर,
सरासर गलत हो।
हाम्रो आन्दोलनमा टार्न खोज्नु भएको।
विषयान्तर गरेर हामीलाई, हाम्रो आन्दोलनलाई, हामी यो काङ्ग्रेस एमाले लोकतन्त्र गणतन्त्रको लागि देशभरका हामी शिक्षकहरू हामीले बलिदान गरेका छौँ, सङ्घर्ष गरेका छौँ, उहाँहरूलाई जिताएका छौँ, उहाँहरूको भोट मागेका छौँ। द्वन्द्वकालमा हामीले समाज थामेका छौँ, विद्यार्थी थामेका छौँ। यो त्यति बेला आपतमा विपदमा थाम्ने, देश चलाउने हामी शिक्षकहरूमाथि उहाँहरूलाई जनविद्रोह, जनआन्दोलन सबैमा गणतन्त्र आउँदा हाम्रो साथ चाहिने। अहिले हामीलाई एउटा शिक्षा ऐन देऊ भन्दा राजाको खोल ओढाउने यस्तो गलत हो। यो प्रचारको विरोध हुनुपर्छ।
जस्तै ल उहाँहरूले
विषयान्तर हो यो। यो विषयान्तर गरेर हाम्रो यो आन्दोलनलाई भाँड्नका लागि सरकार उद्धत छ, हामीलाई हेप्न उद्धत छ, शिक्षकलाई नगन्न उद्धत छ। यसका विरुद्ध हामी देशभरका शिक्षकहरू एक छौँ।
एक छौँ हामी, शिक्षक हौँ
कबसम्म एक हुने हो तपाईँहरू?
2028 सालको
सर, हामी शिक्षक हौँ, हामी कुनै वादी होइनौँ, हामी राष्ट्रवादी हौँ, हामी समाजवादी हौँ, हामी देश जनताको हितको लागि शिक्षा ऐनको चाहना हो हाम्रो।
राष्ट्र, देश र जनता, विद्यार्थी समाज हाम्रो लागि हो। अहिले माग पुरा गरोस्, हामी बेलुकै भोलि कक्षा कक्षामा पस्छौँ।
सर, समाजवादी
अहिले बेलुका हाम्रा माग गर्यो भने हामी भोलि कक्षा कोठामा पुग्छौँ।
सुन्नु न, समाजवादीको कुरा गर्नुभयो, तर समाजवादी संविधान लागू हुन पूर्णतः स्वतन्त्र पूर्णतः निःशुल्क शिक्षाको लागू हुनपर्छ। तर तपाईँहरूको मागमा यो निजीकरण व्यापारीकरण अन्त्य होस् भनेर तपाईँको सम्झौताहरूमा छैनन् नि, किन?
सम्झौताहरूमा, हाम्रा
अग्रगामी शिक्षा ऐन
भनेको के हो?
सम्झौताहरूमा निजी संस्थाहरूलाई
अग्रगामी भनेको के हो?
अग्रगामी शिक्षा ऐन हामीले भन्या हो, अग्रगामी
कम्पनीमा होइन, गुठी बनाउनुहोस्, गुठी मार्फत चलाउनुहोस् भन्ने कुरा छ हाम्रो।
तमाम
त्यहाँ काम गर्ने शिक्षकहरूको विषयमा पनि हामीले कुरा उठाउँछौँ। तलब मात्रै छैन, तपाईँले हेर्नुहोला, शिक्षकको तलबको कुरा गरेको छैन अहिले।
तर ती निजी विद्यालय संस्थाहरूले राज्यले भनेर किन भन्न सक्नु भएन?
शिक्षा ऐन हाम्रो मुख्य कुरा हो। कानुन देऊ भनेको, देशको लागि कानुन मागेको, हामीले कानुन मागेको, हामीलाई नराखी उसले दिने कानुन, हामीलाई शिक्षा ऐन देऊ, हामीलाई कानुन देऊ भन्दा सरकार राजावादीको खोल लडाउँछ। यो गलत हो, यो गलत भाष्य गर्न पाइँदैन, विषयान्तर गर्न पाइँदैन, पाइँदैन साथीहरू, पाइँदैन।
र पत्रकार मित्रहरूले पनि यसरी कृपया नगरिदिनु।
शिक्षा ऐन चाहिन्छ
तपाईँहरू पनि राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ र हामी सबै मिलेपछि मात्र राष्ट्रको
2028 सालको ऐन अहिलेसम्म चलाउँदा उहाँहरू राजावादी
हो।
निर्माण हुन्छ।
हुनु भएन। हामीले चाहिँ 28 सालको 53 वर्ष ठुलो ऐन खारेज गर्नुपर्छ, नयाँ लोकतान्त्रिक अग्रगामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ऐन ल्याउनुपर्छ भन्दा हामी कसरी राजावादी भयौँ?
तपाईँहरूसँग हाम्रो कुनै ऊ छैन। तपाईँहरू वास्तवमा विद्यालय शिक्षालाई राम्रो बनाउन चाहनु भएको हो भने यहाँहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, शिक्षकको सरुवा एकदम पारदर्शी हुनुपर्छ, कुनै सहमतिको आधारमा हुनु भएन, निजामती सरह सरुवा मुभेबल हुनुपर्छ र हरेक सम्पूर्ण तह तबकाका कर्मचारी, कार्यालय सहयोगीदेखि लिएर प्रधानमन्त्रीसम्म, मुख्य सचिवसम्म, वडा सदस्यसम्म सबले आफ्नो छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन पाउनुपर्छ, पढाउनुपर्छ र शिक्षकले पनि पढाउनुपर्छ।
यो गलत र मिथ्या आरोप हो, विषयान्तर गर्न खोजिएको हो। यो त उहाँको त्यही देखियो नि त। जबसम्म 28 सालको संविधान त्यो ऐन चेन्ज गरेर नयाँ ऐन छैन तबसम्म हामी उहाँलाई नै राजावादीको रूपमा देखिरहेछौँ नि त। पुरानो ऐन उहाँले प्रयोग गर्ने अनि हामी चाहिँ आउँदै आउँदै ऐन चाहियो